हो, नेता भनेको यस्तो हुनुपर्छ, त्यसैले जनताले चाहेका होइनन् बालेन शाहलाई। यति बेला हामीले देख्न सक्छौँ बालेन शाहको यात्रा सुदूरपश्चिमतिर डडेलधुरातिर भएको छ, जहाँनिर हाम्रो शेरबहादुर देउवाको क्षेत्र हो। आगामी पहिलाका चुनावहरूमा शेरबहादुर देउवाले त्यहाँबाट पटक पटक जितेर चाहिँ प्रधानमन्त्री भएका थिए सुदूरपश्चिम डडेलधुरातिरबाट। यति बेला बालेन शाहको यात्रा हामीले त्यतैको यात्रा देखिरहेका छौँ। र मैले भन्न खोजेको कुरा के हो भने साथीहरू, यस भिडियोमा नेता भनेको बालेन शाह जस्तो हुनुपर्छ। किन भनेको भने यता हेर्नु, यो भिडियोमा फोटोमा हेर्न सक्नुहुन्छ, यति बेला बालेन शाह आफै मोटरसाइकल चलेर त्यहाँको यात्रा गरेका छन्। साथीहरू, नेता भनेको हर एक परिस्थितिमा चल्न र बढ्न, हिँड्न, चल्न सक्न पर्छ। नेता भन्दा बित्तिकै पुलिसकै घेरामा, चिल्लो गाडीमा अनि नेताकै गाडीमा झन्डा फरफराउँदै हिँड्नुपर्छ भन्ने त्यस्तो छैन। यदि त्यस्तो सिद्धान्त कोही छ भने त्यसले विकास गर्नै सक्दैन। आफै चाहिँ आफ्नो यात्रा र सामना गर्न सक्नुपर्ने खालको एउटा नेताको आवश्यक छ, युवा नेताको आवश्यक। त्यसै भनेको होइनन्। यति बेला बालेन शाहलाई डडेलधुरातिरको यात्रामा हामी देख्न सक्छौँ, त्यहाँका लछप्पै हिउँले ढाकेका डाँडा काँडाहरूसँग फोटा खिचेको झुम्मिँदै तछडा मछडा गरेर एकछिन पर्खिनुहोस् म खिच्छु एकछिन फोटा भनेर आफ्ना कार्यकर्ताहरूलाई पनि पछि हटाएर र एकदम खुसी हुँदै रमाउँदै नेपालको सुन्दरता आफ्नो फोटोमा कैद गरेको देख्न सकिन्छ। यो बालेन शाह यस्तो लाग्छ कि हामीले मात्र हो कि फोटो खिच्दाखेरि एकछिन पक्र म मात्रै खिच्छु भनेर भन्ने जस्तो लाग्थ्यो, तर यस्तो होइन रहेछ, ठुल्ठुला मान्छेहरू यस्तो हुँदो रहेछ। यसको मतलब यो होइन कि मान्छे ठुलो भएर होइन, यो नेपाल सुन्दर भएर हो। नेपालको सुन्दरता यस्तै छ कि यस्तो छ कि जो घरकैलाई मोहित बनाइन्छ। हरेक ठाउँ ठाउँ ठाउँमा नेपालको सुन्दरताले हरेक ठाउँ मान्छेलाई मोहित बनाइन्छ, चाहे नेपाली होस्, चाहे विदेशी, चाहे नेता होस्, चाहे आम हामी जस्तो मान्छे होस्। यति बेला त्यही भएको छ। बालेन शाह खुसी हुँदै फोटो खिच्ने रमाउने गरिरहेका भिडियोहरू सार्वजनिक भएका छन् र डडेलधुराबाट मिठो खिर खाँदै गरेको भिडियो पनि सार्वजनिक भएको छ। बालेन शाह भनेको भट्टीमा अथवा सानातिना होटलमा हरेक ठाउँमा पनि नर्मल मान्छे जस्तो भएर उनी यो यात्रा गरेको देखिरहेका छौँ हामीले। चाह्यो भने उनलाई हरेक ठाउँमा गाडी उपलब्ध हुनसक्छ, जस्तो तस्तो खाना उपलब्ध हुनसक्छ। बालेन शाहप्रति अहिले मान्छे मर्न तयार छ, तर पनि उनी त्यस्तो साधारण जीवनहरू बिताए, साधारण जीवनहरू साधारण मान्छे जस्तो भएर चलेका छन्। यस्तो नेतामा एउटा खुबी हुनैपर्छ। हेर्दै जाऊँ, भावी प्रधानमन्त्रीको रूपमा चुनिएका बालेन शाह यति बेला घर दैलो कार्यक्रममा एकदम बिजी छन्। पछिको दिनहरूमा यदि प्रधानमन्त्री भइसकेपछि नि बालेन शाह यस्तै मनस्थिति र यस्तै हानीबानी र यस्तै हरेक चिजमा रहे भने बालेन शाहले पक्कै पनि देशको विकास गर्छन् र देशको विकास धेरै ठुलो गर्न नसके तापनि बालेन शाहले देशलाई दुर्गतिमा जान दिँदैनन्। जेनजी आन्दोलन जस्ता र भ्रष्टाचारी सुनकाण्डहरू जस्ता काण्डहरू चाहिँ जो छरपष्ट देखिँदा देखिँदै पनि आफ्नो राजनीतिलाई को सहाराले, राजनीतिक पावर पहुँचको सहाराले जो चलिरहेका हुन्छन् नेताहरू, त्यस्तो चाहिँ हुन नपाउला जस्तो लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त पनि ठिकै छ। यदि कुनै नेता अथवा कुनै सांसद यदि चुनाव जितेर आएपछि पनि यदि त्यस्तो कुनै गलत निस्क्यो भने राइट टु रिकलको व्यवस्था छ र कुनै पनि त्यस्तो भ्रष्टाचारी जस्तो मान्छे आयो भने त्यसलाई राइट टु रिकल गर्न सकिन्छ भन्ने खालको कुराको समावेश छ राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन अथवा व्यवस्थामा। र साथी, आजको भिडियोमा बालेन शाहको बारेमा केही चर्चा गरिरहेका थियौँ र धेरै ढिला नगरी आजको भिडियोलाई अन्तिम अन्तिम गराउन चाहन्छौँ। र तपाईँ बालेन शाहको कतिको समर्थक हुनुहुन्छ र कतिको असमर्थक हुनुहुन्छ, आफ्नो राय कमेन्टमा लेख्नुहोला। मैले सबैको कमेन्ट हेर्ने गर्छु। र म त भन्छु यसपालि नयाँको लागि जय घन्टी, जय बालेन, जय रवि लामिछाने, किनभने यसपालि नयाँ अनुहारहरू हेर्नै पर्छ भन्ने मेरो सिद्धान्त हो। तपाईँको आफ्नो सिद्धान्त कमेन्टमा लेख्नुहोला। धन्यवाद।